आदरणीय दर्शकवृन्द, हामी चाहिँ यो एउटा यस्तो पुरानो घर लगभग लगभग धेरै वर्ष अगाडिको हुनसक्छ सायद। यो हेर्दा चाहिँ एकदम मनमोहक, यो एकदम गोलो टाइपको सर्कल सेपमा छ। यो घर चाहिँ प्राइभेट नै रहेछ, तर यसो हेर्दा चाहिँ पर्यटकीय दृष्टिकोणबाट यो सांस्कृतिक सम्पदा जस्तो, यसले एक किसिमको सांस्कृतिक यहाँ गाउँठाउँको रहनसहन रीतिरिवाज, यहाँ पहिला पुराना मान्छेहरूले चाहिँ कस्ता कस्ता घरमा बस्दा रहेछन् भन्ने एक किसिमको झल्को दिने टाइपको घर रहेछ। यसो हेर्दा चाहिँ गोलो मन्दिर जस्तो छ, तर यहाँ मान्छेहरू चाहिँ बसिरहेका छन्। यहाँ चाहिँ एकजना समुदायको मान्छेको घर रहेछ। यहाँ मगैहरू पनि एकदम सजावट तरिकाले चाहिँ सजाएर राखिएको छ। एकदम गोलो टाइपको छ, ढुङ्गाले बनेको रहेछ, कलात्मक आकृति भएको, हेर्नलाई चाहिँ एकदम राम्रो। यहाँ भने एउटा इन्फर्मेसन पनि रहेछ, गेस्ट रुम पाहुना कोठा भनेर अनुमति बिना प्रवेश निषेध भनेको छ। हामीले चाहिँ अनुमति मान्यौँ, यहाँभित्र प्रवेश गर्दैनौँ, बाहिरबाटै हेर्छौँ। हाम्रो राजु सर यहाँ हुनुहुन्छ। अनि यस्तो टाइपको घर हेर्दा चाहिँ एकदम रमाइलो। विद्यालय अनुगमनको क्रममा आइरहँदा यहाँ चाहिँ एउटा गोलो घर छ, जाउँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ आएको, जे होस् हेर्न लायक रहेछ, एकदम गोलो घुमाउने घर भनेर भन्दो रहेछन्। यहाँ राष्ट्रिय झन्डा पनि सजिएको छ, टक्क गोलो घर। जे होस् एउटा अचम्मको अनौठो टाइपको, पहिला पहिलाका घरहरू चाहिँ यस्ता टाइपका हुन्छन् भनेर भन्थे, तर यो देखिएको थिएन। तर अहिले चाहिँ यहाँ चाहिँ देख्न पाइयो। एक किसिमको पौराणिक कालदेखिको अलिकति धेरै लामो समयदेखि एकदम काठमा कलात्मक ढङ्गले कुदिएका काठहरूले बनेको सजावटको एकदम मनमोहक घर, मन्दिर स्ट्रक्चरमा बनेको, जे होस् हेर्नलाई चाहिँ एकदम रमाइलो, नयाँ मान्छेको लागि चाहिँ अचम्म टाइपको रहेछ। ल हस्।